हामीलाई यहाँ निरन्तर खबर आइरहेको छ। हामी राष्ट्रवादीहरू, हामी पनि त्यो आन्दोलनमा सहभागी हुन, राष्ट्रवादी आन्दोलनमा सहभागी हुन आउँदैछौँ। हामीलाई तपाईँहरू त्यहाँ पर्खेर बस्नुहोला भन्नुभएको छ। त्यसले गर्दा हाम्रो यो देशकोमा हिन्दू राष्ट्र कायम नभएसम्म, संवैधानिक राज संस्था नभएसम्म भदौको पहिलो हप्तादेखि
हाम्रो तिनवटा लक्ष्य छ। हामी हिन्दू, बुद्ध, किराँत, मुसलमान, हामी सबै धर्मको सम्मान गर्छौँ। साथसाथै हामी नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ भनेर हामी संविधान संशोधनको माग गर्छौँ। हामीहरू तयार हुनुहोस् त्यसको लागि। तपाईँहरू ठुलो किसिमले जानुपर्छ हामीले। अब यो राष्ट्र हेर्नुहोस्, मेचीदेखि महाकाली, हिमालदेखि तराई, यो राष्ट्रको हरेक मुठी माटो यहाँ पवित्र छ। यहाँ बुद्धको देश हो, हिन्दूहरूको देश हो। यसलाई यसरी यो सांस्कृतिक अतिक्रमण यो राष्ट्रमा जुन हुन लागेको छ त्यसलाई हामी परेर बस्दैनौँ। यो कुरो तपाईँ हामी स्पष्ट हुनुहोस्। हामीले देखेका छौँ कि नेपालमा राज संस्था राष्ट्रिय एकताको प्रतीक हो। नेपालमा राज संस्था राष्ट्रिय चरित्र भएको संस्था हो। आजको युगमा, आजको यो समयमा जब देशमा विभिन्न थरीका शक्तिहरू आइरहेका छन्, त्यो बेलामा नेपालीलाई चाहे हिमालको होस्, चाहे पहाडको होस्, चाहे मधेसको होस्, सबै नेपालीलाई भावात्मक एकता दिन सक्ने एउटा संस्था भनेको राज संस्था हो। त्यसलाई कायम हुनुपर्छ भन्ने हाम्रो माग छ। तेस्रो साथीहरू, आज तपाईँले सुन्नुभयो होला, एउटा नालीमा एकजना बालिका, एउटा नालीमा एकजना बालिकाको मृत्यु भयो। किनभने यहाँको सरकारले जो 16 करोडको गाडी किन्न तयार हुन्छ, एउटा नाली पुर्न सक्दैन। यिनीहरूले 16 करोडको गाडी चाहिन्छ, करोडौँको गाडी चाहिन्छ, तर एउटा नाली पुर्न सक्दैन। त्यो नालीमा एउटा बालिकाको हत्या भएको छ, बालिकाको मृत्यु भएको छ। को जिम्मेवार यसको लागि? साथीहरू, यो भएको कारण किनभने यहाँ भ्रष्टाचारको जगजगी भएको छ, यहाँ लुटतन्त्रको जगजगी भएको छ, यहाँ यो देशलाई वीरताको रूपमा प्रयोग गर्ने संस्कार आएको छ। यसको विरुद्ध तपाईँ हामीले निरन्तर रूपमा आजबाट सङ्घर्ष गर्छौँ। मातृभूमिको कसम खाएर भन्नुपर्छ, हामी यो कसैको वीरता हुन दिँदैन। यही कुराहरूलाई लिएर भविष्यमा अझ ठुलो किसिमले, अझ सङ्गठित रूपबाट हामी आन्दोलनमा जानेछौँ। आज सुरुवात हो मित्रहरू, तपाईँहरू जो आउनुभएको छ तपाईँहरू सबैलाई धन्यवाद छ, साथ दिनुभएको छ। भोलि तपाईँहरूले मात्र होइन, सारा काठमाडौँका जनताले हामीलाई विश्वास र साथ दिनेछन्। हेर्नुहोस्, एक महिना अगाडि हामीले एनसेलको बारेमा यसै गरी भ्रष्टाचार भयो भनेर निकालेका थियौँ। आज त्यो एनसेल कम्पनीले त्यो 35 अरब रुपियाँ दाम तिर्न लागेको छ, किनभने हामीले निकालेको कारणले हो। भ्रष्टाचारको विरुद्धमा हामीले आवाज उठाएकोले हो। हामी यहाँ भ्रष्टाचारीहरूलाई, यहाँ देश लुट्नेहरूलाई, यहाँ कर राजस्व मासेर खानेहरूलाई हामी छोड्नेवाला छैनौँ। अब यो दृष्टिकोण राखेर तपाईँ हामी दृढ भएर खुट्टा तरो गरेर हामी अगाडि बढौँ। हाम्रो विजय निश्चित छ। धन्यवाद।